यहाँ उहाँले ल्याइसकेको नाम
1, 2, 3, 4, 5, 6, 6 जनाको नाम टिपेर
चारजना।
परिवार सङ्ख्या 4 होइन?
कति सानो होला हौ,
कतिजना परिवार?
नमस्कार एकछिन गेटतिर बस्ने ठाउँ यहीँ नमस्कार यहाँ हुनुहुन्छ ल।
एउटा नभए त्यहाँ दिँदै गर्ने पनि खिचाउँछ एउटा।
बाजेको नाम थाहा छ? लीला रानी बाजेको लीला विक।
पहिला नहाल्ने भन्ने भएको थियो, हाल्ने
परिवार सङ्ख्या 4 होइन? तपाईँ कमा पर्यो त।
टाइट हो के हो नजाने।
किन यहाँ अभिलेख छ?
फेरि यसो खोल्नु त, फेरि खोल्दै
होइन सर, अभिलेख भिडाउन एकदम ढिला भयो यहाँ।
मोबाइल नम्बर थाहा छ?
छिटो छिटो गर्नु है जीवन सर।
दुई दुईटा भर्नु परेको कि त्यही भएर।
यता बस्छ
जानु
डबल भर्नु तपाईँ जानु तपाईँको यहाँ।
ल, तपाईँ जानु। हो, यो एउटा
अनि अरू सर पल्लोमा बस्नु।
यस्ता चाहियो मलाई, यिनी भइगयो यहाँ। ल ल्याउनुहोस् त। मर्मी हो, मर्मी हो।
मरमी।
तपाईँले उ त्यहाँ मर्मी विक लेख्नु 3 नम्बरमा तपाईँले। मलाई एउटा कुरा भन्नु पऱ्यो नि मलाई अहिले भन्नुहोस् न, म्यासेजमा भनौँला। बुद्धिबहादुर विक बाबुको नाम।
कुर्सी उता गरिदिनु।
बुद्धिबहादुर विक होइन? अनि बाबुको नाम बाबुको यहीँ भर्नु पर्दैन भीमबहादुर। अर्को भीमबहादुर हो क्या यो?
एकछिन बोल्छ
सुन्नु न, भीमबहादुर विक दुईजना हुनुहुन्छ।
छजना लेखेर रहेछ मात्रै
छैन,
भूमबहादुर हो कि
नमस्कार, यहाँ सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ रेडियो सन्देशको अफिसियल युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ र यतिखेर हामी यो सुनौल नगरपालिका वार्ड नम्बर 12 को जगन्नाथ माविको प्राङ्गणमा रहेका छौँ।
सन्तबहादुर विगत छ त 68।
आज यहाँ विशेष गरी सुनौल नगरपालिका वार्ड नम्बर 12 को वडा कार्यालयले आज कोरोना भाइरसको महामारीको रोकथाम एवं नियन्त्रणका लागि लकडाउनको कारणबाट गुजारा नचलेका परिवारका लागि आज यहाँ राहत वितरण कार्यक्रम हुँदैछ।
सिंह नराम्रो, यहाँ दौडी सिंहदरबार गर्नुहुन्छ यहाँ 10मा।
यसै क्रममा वार्ड नम्बर 12 का अध्यक्ष एमलाल पाण्डे सर आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। सर, आज राहत वितरण कार्यक्रम हुँदैछ, कसरी गर्दै हुनुहुन्छ बताउनुहोस् न।
विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको महामारीको कारणले दैनिक ज्यालादारी गरेर खाने मजदुर वर्गहरूको चाहिँ दिन तपाईँको छाक टार्न पनि गाह्रो भएको अवस्था छ। यद्यपि यसको हामी विकल्प पनि सोच्न सकिरहेका छैनौँ। अहिलेसम्म यसको कुनै औषधि पनि पत्ता लागिसकेको छैन र यसको एउटा मात्रै उपाय भनेको घरमै चाहिँ बस्ने, सुरक्षित भएर बस्नु, अरूसँग धेरै कन्ट्याक्ट नहुनु, सोसल डिस्टेन्स गर्ने नै यसको चाहिँ नि एउटा यसको चाहिँ उपचारको विधि भएको हुनाले यसैलाई हामीले फलोअप गर्नु परेको कारणले गर्दाखेरि विशेष गरी ज्याला मजदुर गर्ने, ठेकदारकोमा काम गर्ने लगायत विभिन्न उद्योगहरूमा काम गर्ने मजदुर वर्गहरू र विपन्न वर्गहरू यो कारणले गर्दाखेरि एकदमै अवस्था नाजुक अवस्था देखिएको हुनाले सुनौल नगरपालिकाले 13वटा वडामा
के पर्दैन तपाईँले? होइन, त्यहाँ कसैलाई बोलाउनु।
हजुर,
आज चाहिँ नि यो राहत वितरण कार्यक्रम सुरु गरेको छ।
हो,
यसमा चाहिँ हामीले विशेष गरी दुईवटा राष्ट्रिय मापदण्ड जुन हामीलाई प्राप्त भएको छ नेपाल सरकारबाट,
मोहनसिंह हो, मोहनसिंह विक बाबुको
हजुर,
त्यसमा दुईवटा मापदण्ड छन्। त्यसमा चाहिँ क्याटेगोरी क र ख गरेर राखेको छ।
बाजेको थाहा छ?
क्याटेगोरी कमा चाहिँ हामीले 25 किलो चामल, त्यसपछि गएर 2 किलो नुन अनि 2 किलो तेल, त्यसपछि 2 किलो चिनी र चाहिँ सोयाबडी 2 पोका गरेर हामी त्यसरी दिइरहेछौँ भने क्याटेगोरी खमा चाहिँ 12.5 किलो चामल अनि त्यसपछि आएर नुन, तेल र अनि त्यसपछि आएर चाहिँ तपाईँको सोयाबडी पनि एक पोका गरेर जुन क्याटेगोरीको एक कको चाहिँ आधा चाहिँ त्यसमा दिन्छौँ।
बुधे, बुधे विक। स्थायी ठेगाना यहीँ परिवार सङ्ख्या
उहुँ,
दुईजनाभन्दा बढीलाई क्याटेगोरी कको दिन्छौँ भने दुईजनाभन्दा कम भएकोलाई, दुईजनासम्म भएकोलाई हामीले क्याटेगोरी खमा दिन्छौँ।
के गर्नुहुन्छ? मजदुरी।
उहुँ,
र हाम्रो सुनौल नगरपालिका वडा नम्बर 12 मा अहिलेसम्म 155 जना त्यस्तो चाहिँ वर्गहरूको हुनुहुन्छ घर परिवार सङ्ख्या।
उहुँ, हो,
र घर परिवारको घरधुरी सङ्ख्या त्यति छ भने परिवार सङ्ख्या लगभग 650को हाराहारीमा उहाँहरूको आश्रित परिवार हुनुहुन्छ। उहाँहरूबाट यो 14-15 दिनको समयलाई भए पनि केही समय राहत होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यसैअनुसार अहिले हामी वितरण 1 बजीदेखि सुरु गरिरहेको छौँ। यसमा हामीले विशेष गरी यो जगन्नाथ माइमा यो सबै हाम्रा विभिन्न टोललाई समय चाहिँ विभाजन गरेर अहिले सिर्जना टोलको वितरण भइरहेको छ। यसपछि भतौडी फरौलीको वितरण हुन्छ भने अब अन्तिममा चाहिँ हामी प्रतापपुर र अनि हरकट्टाको लागि वितरण गर्ने कार्यक्रम राखेका छौँ।
जस्तो सर यहीँबाट वितरण गर्नुहुन्छ अथवा ठाउँ ठाउँ गएर वितरण गर्नुहुन्छ यहाँहरूले?
अहिले हामीले चाहिँ यही किनभने यो सुरक्षाको दृष्टिकोणबाट र लकडाउनको कारणले गर्दा विभिन्न ठाउँमा ग्यादरिङ गर्दाखेरि त्यो स्पेस पनि मेन्टेन गर्न गाह्रो हुने, सोसल डिस्टेन्स पनि मेन्टेन गर्न गाह्रो भएको हुनाले यो अलिकति फराकिलो ठाउँ भएको हुनाले र यसको चौरमा पनि फराकिलो ठाउँ हुने र यसलाई सोसल डिस्टेन्स पनि राख्नुपर्ने।
हो। हजुर।
अहिले कोरोना भाइरसलाई हामी जब उस गरेका छौँ भने यसलाई पनि हामी चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर सोसल डिस्टेन्स होस् भनेर र सबैको लगभग केन्द्रमा पनि यो पर्ने भएको हुनाले हामीले यहीँबाट नै सबै टोललाई टाइम विभाजन गरेर हामीले चाहिँ वितरण गर्दैछौँ।
जस्तो अति विपन्न घर परिवारहरू जति पनि जस्तो यहाँले नगरपालिकाका र यहाँको वडाले भनौँ न सेलेक्ट समावेश गरेका घर परिवारका निमित्त यहाँले आज राहत वितरण गरिरहँदाखेरि उहाँहरूको यो कान्छोमा आज राहत वितरण गर्दैछ भन्ने कतिको जानकारीमा हुनुहुन्छ उहाँहरू?
यहाँको खै आफ्नो त खै यहाँ त बोक्नु नआउला।
यसो गऱ्यौँ, हामीले सुनौल नगरपालिकाले हामीले कार्यविधि पठाइसके पछाडि हामीले वडामा राहत समिति जुन हामीले गठन गरेका छौँ, राहतको सङ्कलन गर्ने र त्यसको
हजुर।
तपाईँ कसले लग्छ?
विवरण लिने जुन काम हामीले गरेका थियौँ, त्यसको हामीले जुन डाटा हामीले टोल टोलमा गएर उठायौँ त्यसको आधारमा हामीले चाहिँ 155 घरधुरी भनेर हामीले विभाजन गरिरहेका छौँ र उहाँहरूलाई हामीले प्रत्येक टोलमा आज यो बजेदेखि यति बजेदेखि यति बजीसम्म तपाईँहरूलाई वितरण हुँदैछ, यसमा आउनु होला भनेर खबर गरेका छौँ र उहाँलाई परिचय पत्रसहित आफ्नो मतदाता परिचय पत्र, नागरिकता परिचय, नागरिकता र अन्य कुनै चाहिँ नि लाइसेन्सहरू लगायतका परिचय पत्रहरू चाहिँ सहित आउनुहोस् भनेर हामीले भनेका छौँ र उहाँहरूलाई घरधुरीमै हामीले गएर सम्बन्धित जसले जसले सङ्कलन गऱ्यौँ त्यहीँ त्यहीँ ठाउँ चाहिँ साथीहरूलाई पहिचान गरेर हामीले खबर गरेका छौँ।
कसले लग्छ?
यद्यपि यो चाहिँ जुन सङ्कलन गर्ने कार्यक्रममा केही चाहिँ जसलाई दिनै पर्ने वर्ग छुट्नु भएको छ, कोही बाहिर भएको कारणले, कोही हामीसँग के अरे तपाईँ सम्पर्कमा नआएको कारणले उहाँहरूलाई पनि हामीले निकट भविष्यमा सङ्कलन गरेर केही न केही राहत दिने हाम्रो लक्ष्य चाहिँ छ।
आज नेपाल सरकारले लकडाउन गरेको 16औं दिन भइरहँदाखेरि सर जस्तो यही वाडाका बासिन्दाहरू नभए पनि जस्तो अन्य जिल्लाको अन्य ठाउँका बासिन्दाहरू पनि हुनुहुन्छ यो ठाउँमा, किनकि गाडी सुचारू नभएको अवस्थामा यहीँ बसिराख्नु भएको छ, उहाँहरूको पनि केही मूल्याङ्कन अथवा उहाँहरूलाई पनि केही राहत वितरण हुने कार्यक्रम छ कि छैन?
होइन, हामीले चाहिँ छ, हामीले के गरिरहेको छौँ भने विशेष गरी उद्योगहरू, नजिकका उद्योगहरू, यद्यपि रामनगरमा काम गर्ने, रामग्राम नगरपालिकामा उद्योगहरूमा काम गर्ने अथवा सरावल गाउँपालिकाका त्यहाँ उद्योगहरूमा काम गर्ने त्यस्ता मजदुरहरू हाम्रो वडामा आएर बस्नुभएको छ। यहाँ जाने कसैको घरमा घरबाट लिएर बस्नुभएको छ भने त्यस्तो चाहिँ अप्ठ्यारो परेको अवस्थामा हामीले कुनै बाहिरको नागरिक भनेर हामीले विभेद गरेका छैनौँ। जसले रोजगारी गुमाउनु भएको छ, जसको घरमा चाहिँ चुलो बलेको छैन, उहाँहरू यो अवस्था रहनुहुन्न भन्ने हाम्रो वडाको चाहिँ नि कामना रहेको छ, नगरपालिकाको पनि त्यो धारणा रहेको छ। त्यसैको लागि हामी लागिरहेका छौँ।
सर अब यो अन्तिममा आज यो राहत वितरण गरेर सक्ने प्लानमा हुनुहुन्छ अथवा भोलि पर्सि पनि हुनुहुन्छ?
आउनु बरु यतै ढिला भयो, अझै ढिला भयो।
होइन, हामी आज चाहिँ 155जना चाहिँ हाम्रो घर लाभान्वित सङ्ख्या हो, यसलाई चाहिँ हामी 6 बजीसम्म लगभग सिद्धाउँछौँ।
अब अन्तिममा आम समुदाय आम बासिन्दालाई के भन्नुहुन्छ सर?
यो हामीले जुन विपदको बेलामा हामी छौँ र यो महामारीको प्रकोपले हामी चाहिँ यस्तो चाहिँ विषम परिस्थितिमा छौँ। यद्यपि हामीले यसलाई जसरी पनि समाधान गर्नको लागि हामीसँग उत्तम उपाय भनेको लकडाउन गर्ने र घरमै बस्ने, टोल छिमेकी अरूको घरमा नजाने, अरूलाई पनि आउन नदिने र सङ्क्रमण फैलिन नदिने नै एउटा यसको महत्त्वपूर्ण पक्ष भएको हुनाले यसलाई चाहिँ तपाईँहरूले जुन रूपमा अहिले 16औँ दिनसम्म पनि एकदमै नगरपालिकाको, वडाको र सबै तहका सरकारहरूको निर्देशनलाई पालना गरेर घरमा बस्नुभएको छ। अझै पनि हामीलाई कठिन दिन आउँदैछन्। सङ्क्रमणले को तेस्रो चरणमा प्रवेश यो देशमा नगरोस् भन्ने हाम्रो कामना छ। दोस्रो चरणमा हामी छौँ र यो दोस्रो चरण पनि अलिकति बढी चाहिँ नफैलियोस् भनेर हामीले चाहिँ अझै यो लकडाउनमा अझै चाहिँ व्यवस्थित गरेर बस्नु छ। अनुशासित भएर हामी घरमै बसौँ। तपाईँहरूलाई परेका दुःख मर्का पिर मर्काको लागि कुनै पनि बेलामा वडा कार्यालय, नगरपालिका हामी सँगसँगै छौँ। तपाईँहरूलाई यद्यपि पर्ने समस्याहरू, खानपिनको समस्याहरू, ट्रान्सपोर्टेसनको समस्याहरू लगायत अनि जुनै पनि समस्याको लागि वडा कार्यालयसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यसभन्दा पहिले पनि सञ्चार माध्यमहरूबाट, फेसबुक पेजहरूबाट पनि यो कुराहरू राखिसकेका छौँ। यहाँहरूलाई परेको पिरमर्काको हामी सँगसँगै छौँ। तपाईँहरूले यति गरिदिनुहोस् कि हाम्रो आग्रहलाई मानेर तपाईँहरू आफ्नो समुदाय, आफ्नो परिवार र आफ्नै लागि भए पनि घरमै बसिदिनुहोस्। केही समय दुःख कष्ट गरौँ, अप्ठ्यारो परिस्थिति छ, यसलाई सबैले मनन गरेर सकभर आफ्नो टोल छिमेकीको सहयोग गरौँ। अरूलाई चाहिँ नि हतोत्साही बनाउने काम नगरौँ र अफवाह पनि नफैलाउँ, धेरै आतङ्कित पनि नबनाउँ भनेर आग्रह गर्न चाहन्छु।
हस् सर, धन्यवाद।
धन्यवाद।